नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेमा नयाँ नेतृत्व चयनका लागि मतदान जारी। अध्यक्षका उम्मेद्वार ओली र पोखरेलद्वारा पहिलो मतदान। उम्मेद्वारहरू अझै पनि मत माग्न व्यस्त। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर रिटमाथि सर्वोच्चको संवैधानिक इजलासमा आज पेशी। धारा 76 अनुसार सरकार गठनको आदेश माग। टनकपुर ब्यारेजबाट नेपालतर्फ पानी छोड्ने विषयमा भारतसँग पहल भइरहेको ऊर्जा मन्त्री घिसिङको भनाई। कञ्चनपुरमा 5000 हेक्टर जमिनमा सिंचाई सुविधा पुग्ने विश्वास। पाकिस्तानमा प्रतिबन्धित इस्लामवादी राजनीतिक दलका एक वरिष्ठ धर्मगुरु नेतालाई 35 वर्षको जेल सजाय। प्रधान न्यायाधीशको हत्या गर्न सार्वजनिक आह्वान गरेको आरोप। र एसीसी पुरुष अन्डर 19 एसिया कप अन्तर्गत आज नेपालले अफगानिस्तानसँग खेल्दै नेपाल सान्त्वना जितको खोजीमा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको नयाँ नेतृत्वका लागि अहिले मतदान भइरहेको छ। अध्यक्षका उम्मेद्वार केपी शर्मा ओली र ईश्वर पोखरेलले पहिलो मतदान गरेका हुन्। 301 सदस्यीय नयाँ कार्य समितिका लागि करिब 660 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मतदानका लागि 80 विद्युतीय भोटिङ मेसिन प्रयोगमा छन्। एकजनालाई मतदान गर्न 30 देखि 40 मिनट लाग्ने गरेको छ। महाधिवेशनमा 2263 प्रतिनिधिले मतदान गर्नेछन्। नयाँ नेतृत्वका लागि अध्यक्ष पदमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ। उम्मेद्वारहरू अहिले पनि प्रतिनिधि सभाको लाइनमा पुगेर मत गरिरहेका छन्। फागुन 21 गतेका लागि घोषित निर्वाचन रोकेर प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै नेपाली काङ्ग्रेसका सांसदहरूले दायर गरेको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र नहकुल सुवेदी सहितको संवैधानिक इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरे र सचेतक सुशीला थिङ सहित 8 जनाले रिट दायर गरेका थिए। रिटमा निर्वाचनका सबै गतिविधि रोक्न माग गरेका छन्। राष्ट्रपति कार्यालय, शीतल निवास, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, निर्वाचन आयोग, सभामुख, प्रतिनिधि सभा, संसद सचिवालयलाई विपक्षी बनाएको रिटमा संविधानको धारा 76 अनुसार सरकार गठनका लागि राष्ट्रपतिको नाममा परमादेश समेत माग गरिएको छ। भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि राष्ट्रपतिले धारा 76 अनुसार नयाँ सरकार गठन गर्नुपर्ने भनिएको छ। रिटमा उनीहरूले सुशीला कार्की नेतृत्वको सरकार प्रथम दृष्टिमै असंवैधानिक भएको दावी गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले कञ्चनपुरको टनकपुर ब्यारेजबाट नेपालतर्फ सिंचाई सुविधाका लागि नहरमा पानी छोड्नका लागि भारतसँग आवश्यक पहल र समन्वय भइरहेको बताएका छन्। राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजना तेस्रो चरण अन्तर्गत कञ्चनपुरको ब्रह्मादेवीस्थित टनकपुर ब्यारेजको बुधबार बिहान निरीक्षण गर्दै मन्त्री घिसिङले पानी छोड्ने विषयमा भारतीय पक्षसँग दुई देशका संयन्त्र एवं द्विपक्षीय भेटमा निरन्तर छलफलका साथै पत्रचार समेत भइरहेको बताए। कञ्चनपुरका सुक्खाग्रस्त करिब 5000 हेक्टर जमिनमा तत्काल सिंचाई सुविधा उपलब्ध गराउन नेपालतर्फ मुख्य नहर र शाखा तथा प्रशाखा नहर बनिसकेकाले भारततर्फबाट पानी छोड्ने निर्णय आउने विश्वासमा रहेको मन्त्री घिसिङले बताए।
हामी कोसिस गरिरहेछौँ। भारत सरकारलाई अनुरोध गरिरहेको हुनाले हामी दुईटा पक्ष पनि काम गर्छौँ। अस्ति बाइलेटरल मिटिङहरूमा कुरो भएको थियो, त्यो चाँडै खोल्नको लागि हामी प्रयास गरिरहेछौँ।
नेपाल भारतबीच एकीकृत महाकाली सन्धि अनुरूप नेपालले हिउँद समयमा 300 क्युसेक र वर्षायाममा 1000 क्युसेक पानी पाउने व्यवस्था रहेको छ। सन्धि बमोजिम पानी उपयोगिता गरी सिंचाई सुविधा उपलब्ध गराउन संरचना बनिसकेका छन्। करिब 9 अर्ब लगानी भइसक्दा पनि प्रतिफल पाउन नसकेको भन्दै स्थानीय रूपमा आलोचना हुने गरेको छ। पानी सञ्चालन नभएकाले निर्मित संरचना बिग्रन थालेको आयोजनाले जनाएको छ। महाकाली सिंचाई आयोजना मार्फत सतह सिंचाईबाट 28,000, भूमिगत सिंचाईबाट 5,000 गरी 33,000 हेक्टर क्षेत्रमा दिगो सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्य रहेको छ। आयोजनाको कुल अनुमानित निर्माण लागत 35 अर्ब रुपैयाँ रहेको छ। नेपाल सरकारले 200 र 500 दरका भारतीय नोटमाथिको प्रतिबन्ध हटाउँदै प्रति व्यक्ति 25,000 रुपैयाँसम्म कारोबार गर्न पाउने बाटो खुला गरेसँगै दुवै देशका नागरिक लाभान्वित हुने भएका छन्। यो निर्णयबाट नेपाल आउने पर्यटक र भारत जाने नेपाली दुवैलाई ठूलो राहत मिलेको छ। यसको सकारात्मक संकेत सबैभन्दा पहिले पर्यटन क्षेत्रमा देखिने जानकारहरू बताउँछन्।
नेपाल सरकारले हालै 200 र 500 दरका भारतीय नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय गरेपछि दुवै देशका नागरिक लाभान्वित हुने देखिन्छ। मन्त्री परिषदको यो निर्णयले सन् 2016 को नोभेम्बरमा भारतले गरेको विमुद्रीकरणपछि सिर्जना भएको अन्यल र व्यावहारिक कठिनाईलाई अन्त्य गरेको हो। दुवै देशका नागरिकले प्रति व्यक्ति 25,000 भारूसम्म बोक्न र कारोबार गर्न पाउने बाटो खुला गरिएको हो। यो निर्णयको प्रत्यक्ष फाइदा पर्यटन क्षेत्रमा देखिने निश्चित छ। नेपाल आउने पर्यटक मध्ये सबैभन्दा ठूलो हिस्सा भारतीय पर्यटकको छ। विगत लामो समयदेखि 100 दरका नोटको मुठा बोकेर नेपाल आउनुपर्ने बाध्यताले भारतीय पर्यटकलाई निकै शास्ति दिँदै आएको थियो। कतिपय अवस्थामा ठूला नोट बोकेर आउँदा सीमा नाका र विमानस्थलमा जफत हुने र कानूनी झमेलामा फस्ने डर पनि थियो। अब 200 र 500 का नोट चल्ने भएपछि भारतीय पर्यटकहरू ढुक्क भएर नेपाल भ्रमणमा आउन सक्नेछन्, जसले नेपालको पर्यटन व्यवसायलाई टेवा पुर्याउने निश्चित छ। यो निर्णयले भारतीय बजारमा निर्भर नेपाली नागरिकलाई पनि उत्तिकै फाइदा पुगेको छ। विशेष गरी उपचार, तीर्थयात्रा र उच्च शिक्षाका लागि भारत जाने नेपालीहरूको संख्या ठूलो छ। उनीहरूले डलर वा कार्डको प्रयोग सधैँ सहज रूपमा गर्न सक्दैनथे। नगद बोक्दा 100को नोट मात्रै चल्ने हुँदा ठूलो रकम बोक्न झन्झटिलो र जोखिमपूर्ण थियो। अब 25,000 सम्मको सीमाभित्र रहेर 500का नोट बोक्न पाउँदा औषधि उपचार र यात्रामा निस्कने नेपालीलाई ठूलो सहजता हुनेछ।
सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपैयाँ 200 तथा भारतीय रुपैयाँ 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपैयाँ 25,000 को सीमासम्म भारतबाट नेपालमा भित्र्याउन र नेपालबाट भारतमा लैजान स्वीकृति दिने निर्णय भएको छ।
नेपाल र भारतबीचको रोटीबेटीको सम्बन्ध र खुला सिमानाका कारण सीमावर्ती क्षेत्रका बजारहरूमा दैनिक लाखौंको कारोबार हुन्छ। साना व्यापारी र सर्वसाधारणले यसअघि लुकीछिपी वा अनौपचारिक माध्यमबाट भारतीय ठूला नोटको कारोबार गर्नुपर्ने बाध्यता थियो। सरकारको यो निर्णयले त्यसलाई वैधानिकता दिएको छ, जसले सीमा क्षेत्रको व्यापारिक गतिविधिमा पारदर्शिता र सहजता ल्याउनेछ। यद्यपि यो सुविधाको उपयोग गर्दा नागरिकहरू सचेत हुन भने आवश्यक छ। सरकारले सन् 2016 नोभेम्बर 9 पछि छापिएका नयाँ नोटलाई मात्र मान्यता दिएको छ भने 25,000को सीमा तोकेको छ। पुराना नोटहरू अझै पनि प्रतिबन्धित नै छन्। भारतले प्रतिबन्ध फुकुवा गरे लगत्तै नेपाल सरकारले पनि सोही अनुरूप निर्णय गरेर कूटनीतिक परिपक्वता र व्यावहारिकता देखाएको छ। यो निर्णयले दुई देशबीचको आर्थिक र सामाजिक सम्बन्धलाई अझ प्रगाढ बनाउनुका साथै आम नागरिकले भोग्दै आएको वर्षौंदेखिको शास्तिलाई अन्त्य गरेको छ। यो कदम दुवै देशका नागरिकको हितमा छ र यसले जनस्तरको सम्बन्धलाई थप सुमधुर बनाउने विश्वास गर्न सकिन्छ।
पाकिस्तानको एक आतंकवादी विरोधी अदालतले प्रतिनिधि इस्लामवादी राजनीतिक दलका एक वरिष्ठ धर्मगुरु नेतालाई हिंसा भड्काएको मुद्दामा 35 वर्षको कैद सजाय सुनाएको छ। उक्त सजाय एक वर्षभन्दा बढी समय अघि देशका तत्कालीन प्रधान न्यायाधीशको हत्याका लागि सार्वजनिक रूपमा आह्वान गरेको घटनासँग सम्बन्धित रहेको अदालतका अधिकारीहरू तथा प्रतिरक्षा पक्षका वकिलले जानकारी दिएका छन्। प्रतिबन्धित तहरिक ए ब्ल्याक पाकिस्तान पार्टीका नेता जहिरुल हसन शाहलाई गत वर्ष पक्राउ गरिएको थियो। उनी विरुद्ध सामाजिक सञ्जालमा एक भिडियोको प्रसारित गरेको आरोप लागेको थियो, जसमा तत्कालीन प्रधान न्यायाधीश काजी फैज इसाको टाउको काट्ने जो कोहीलाई पनि 1 करोड पाकिस्तानी रुपैयाँ इनाम दिने घोषणा गरिएको थियो। प्रधान न्यायाधीश इसाले गत वर्ष ईशनिन्दा सम्बन्धी मुद्दामा अल्पसंख्यक अहमदी समुदायका एक व्यक्तिलाई जमानत दिएपछि कट्टरपन्थी धार्मिक समूहहरूको तीव्र आलोचनाको सामना गर्नु परेको थियो।
अमेरिकी डलरको मूल्य थप बढेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आजका लागि निर्धारित विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 145 रुपैयाँ 35 पैसा र बिक्री दर 145 रुपैयाँ 95 पैसा निर्धारण गरिएको छ। यस्तै युरोपियन युरो एकको खरिद दर 170 रुपैयाँ 86 पैसा र बिक्री दर 171 रुपैयाँ 56 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 195 रुपैयाँ 2 पैसा र बिक्री दर 195 रुपैयाँ 83 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 182 रुपैयाँ 55 पैसा र बिक्री दर 183 रुपैयाँ 31 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 96 रुपैयाँ 44 पैसा र बिक्री दर 96 रुपैयाँ 84 पैसा। क्यानाडियन डलर एकको खरिद दर 105 रुपैयाँ 48 पैसा र बिक्री दर 105 रुपैयाँ 92 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 112 रुपैयाँ 70 पैसा र बिक्री दर 113 रुपैयाँ 17 पैसा तोकिएको छ। भारतीय रुपैयाँ 100को खरिद दर 160 रुपैयाँ र बिक्री दर 160 रुपैयाँ 15 पैसा तोकेको छ। राष्ट्र ब्याङ्कले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेमा नयाँ नेतृत्व चयनका लागि मतदान जारी। अध्यक्षका उम्मेद्वार ओली र पोखरेलद्वारा पहिलो मतदान। उम्मेद्वारहरू अझै पनि मत माग्न व्यस्त। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर रिटमाथि सर्वोच्चको संवैधानिक इजलासमा आज पेशी। धारा 76 अनुसार सरकार गठनको आदेश माग। टनकपुर ब्यारेजबाट नेपालतर्फ पानी छोड्ने विषयमा भारतसँग पहल भइरहेको ऊर्जा मन्त्री घिसिङको भनाई। कञ्चनपुरमा 5000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने विश्वास। पाकिस्तानमा प्रतिबन्धित इस्लामवादी राजनीतिक दलका एक वरिष्ठ धर्मगुरु नेतालाई 35 वर्षको जेल सजाय। प्रधान न्यायाधीशको हत्या गर्न सार्वजनिक आह्वान गरेको आरोप। र एसिसी पुरुष अन्डर 19 एसिया कप अन्तर्गत आज नेपालले अफगानिस्तानसँग खेल्दै नेपाल सान्त्वना जितको खोजीमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।